इतिहासको दोस्रो पुस्तक अध्याय 17। यहूदाका राजा यहोशापात। आसापछि तिनका छोरा यहोशापात राजा भए। तिनले इस्राएललाई रोक्ने अठोट गरे। तिनले यहूदाका किल्ला भएका सबै सहरहरूमा फौज राखे अनि यहूदाभरि र तिनका पिता आसाले कब्जा गरेका एफ्राइमका सहरहरूमा रक्षाको निम्ति छाउनीहरू राखे। तिनी आफ्ना पिताले देखाएका उदाहरण अनुसार सुरु सुरुमा हिँडे। तिनी बाल देवताहरूको पछि लागेनन्, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे र उहाँका आज्ञाहरू पालन गरे। तिनी इस्राएलका चालमा चलेनन्। परमप्रभुले तिनको शासनमुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहूदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो। परमप्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे। यसबाहेक तिनले यहूदाबाट डाँडाका थानहरू र असेरा देवीका मूर्तिहरू हटाइदिए। आफ्नो शासनकालको तेस्रो वर्षमा यहूदाका सहरहरूमा शिक्षा दिन तिनले आफ्ना अधिकारीहरू बेनहेल, ओबदिया, जकरिया, नतनेल र मिकायालाई पठाइदिए। तिनीहरूसँग कोही लेवीहरू थिए, अर्थात् समायाह, नतन्याह, जबदियाह, असाहेल, समिरामोत, यहोनातान, अदोनियाह, तोबियाह र तोब अदोनियाह अनि पुजारी एलिसामा र यहोराम। परमप्रभुका व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहूदाका चारैतिर सिकाए। मानिसहरूलाई सिकाउँदै तिनीहरू यहूदाका सबै सहरहरूमा गए। यहूदाको वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन्। कुनै कुनै पलिस्तीहरूले त यहोशापात कहाँ उपहारहरू र चाँदीको सौगात ल्याए। अरबीहरूले पनि 7,700 भेडा र 7,700 बोकाहरू ल्याए। यहोशापात झन शक्तिशाली भए। तिनले यहूदामा किल्लाहरू र भण्डार राख्ने सहरहरू बनाए। यहूदाका सहरहरूमा तिनले प्रशस्त खानेकुरा सञ्चय गरे। यरूशलेममा तिनका खुबै तालिम पाएका योद्धाहरू थिए। तिनीहरू आआफ्नो परिवार अनुसार यसरी भर्ती भएका थिए। यहूदाबाट सेनानीहरू सेनापति अदनाह र तिनका साथमा 3 लाखको फौज। तिनीपछि सेनापति येहोहानान र तिनका साथमा 2,80,000को फौज। तिनीपछि जिक्रीका छोरा अमसिया, जसले परमप्रभुका सेवाको निम्ति स्वयंसेवकको काम गर्थे, तिनका साथमा 2 लाखको फौज थियो। बेन्यामिनबाट एकजना वीर योद्धा एलियादा र तिनका साथमा धनु र ढालले सुसज्जित भएका 2 लाखको फौज। तिनीपछि यहोजाबाद र तिनका साथमा हात हतियारले सुसज्जित भएका 1,80,000को फौज। यहूदाका किल्ला भएका सहरहरूमा राजाले राखेकाहरू बाहेक यी मानिसहरू राजाको सेवामा लागेका थिए। इतिहासको दोस्रो पुस्तक अध्याय 18। अहाबको विरुद्धमा मिकायाले अगमवाणी गरेका। यहोशापात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले अहाबसित वैवाहिक सम्बन्ध जोडे। केही सालपछि तिनी सामरियामा अहाबलाई भेट गर्न गए। अहाबले तिनी र तिनका लावालस्करको निम्ति धेरै भेडा र गोरुहरू मारे र रामोत गिलादलाई आक्रमण गर्न तिनलाई उक्साए। इस्राएलका राजा अहाबले यहूदाका राजा यहोशापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाई मलाई साथ दिनुहुन्छ? तिनले जवाफ दिए, म तपाई जस्तै हुँ र मेरा मानिसहरू तपाईकै मानिसहरू जस्तै हुन्। यस लडाईँमा म तपाईलाई साथ दिनेछु। तर यहोशापातले इस्राएलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। तब इस्राएलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, म रामोत गिलादमाथि आक्रमण गरौँ कि नगरौँ? तिनीहरूले जवाफ दिए, आक्रमण गर्नुहोस्, किनभने परमेश्वरले त्यो तपाईको हातमा सुम्पिदिनुहुनेछ। तर यहोशापातले सोधे, सल्लाह लिन यहाँ परमप्रभुका अगमवक्ता कोही छैन? इस्राएलका राजाले यहोशापातलाई जवाफ दिए, परमप्रभुबाट सल्लाह लिनलाई अझै एकजना त छन्, तर म ती मानिसलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगमवाणी कहँदैनन्। तिनी खराबी मात्र भन्दछन्।
तिनी यिम्लाका छोरा मिकाया हुन्। यहोशापातले जवाफ दिए, राजाले यस्तो भन्नुहुन्न। तब इस्राएलका राजाले आफ्ना अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने, यिम्लाका छोरा मिकायालाई तुरुन्तै ल्याऊ। इस्राएलका राजा र यहुदाका राजा यहोशापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आआफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमवाणी कहिरहेका थिए। केनानका छोरा सिदकियाहले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यही भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले त्यस्तै अगमवाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलादमाथि चढाइ गरेर विजयी हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउने समाचारवाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमवाणी कहिरहेछन्। तपाईँको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, प्रसन्न कुरा भन्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, मेरा परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले भने, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि त्यो तपाईँको हातमा पर्नेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाउँ? तब मिकायाले भने, मैले त सबै इस्राएललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितरबितर भएका देखे र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इस्राएलका राजाले यहोशापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमवाणी कहँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र? मिकायाले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। त्यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमेश्वरले तपाईँका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानका छोरा सिदकियाह माथि आएर मिकायाको मुखैमा थप्पड दिए र तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुका आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाफ दिए, त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इस्राएलका राजाले हुकुम दिए, मिकायालाई पक्र र सहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशलसाथ फर्किआउनुभयो भने परमप्रभु मद्वारा बोल्नु भएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान देऊ। आहाब रामोत गिलादमा मारिएका। तब इस्राएलका राजा र यहुदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए। इस्राएलका राजाले यहोशापातलाई भने, म गुप्त भेषमा लडाइँमा जानेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इस्राएलका राजा गुप्त भेषमा लडाइँमा गए। अरामका राजाले आफ्ना रथहरूका सेनापतिहरूलाई इस्राएलका राजा बाहेक अरू साना ठुलासित लडाइँ नगर्नु भन्ने हुकुम दिएका थिए। जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे, तब उनीहरूले तिनलाई नै इस्राएलका राजा भनी ठानेर तिनलाई आक्रमण गर्न फर्के। तर यहोशापातले चर्को स्वरले कराए अनि परमप्रभु तिनको सहायताको निम्ति आउनुभयो र परमेश्वरले ती रथका सेनापतिहरूलाई तिनीतर्फबाट अर्कोतिर लानुभयो, किनकि सेनापतिहरूले तिनी त इस्राएलका राजा होइन रहेछन् भनी जानेपछि उनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हानी पठायो र त्यस काँडले इस्राएलका राजालाई कवचको जोड्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई रणभूमिको बाहिर लैजा, मलाई चोट लाग्यो। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहेका थिए। तिनी साँझसम्म त्यही अवस्थामा रहे र सूर्यास्त हुँदा तिनी मरे। इतिहासको दोस्रो पुस्तक अध्याय 19। यहुदाका राजा यहोशापात यरूशलेममा आफ्नो महलमा कुशलसाथ फर्केपछि हनानीका छोरा दर्शी येहू तिनलाई भेट्न आए। येहूले यहोशापातलाई भने, के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाई खुसी हुनुहुन्छ? यसै कारण परमप्रभुको क्रोध तपाईमाथि आइपर्नेछ, तपाईले दुःख पाउनुहुनेछ। तापनि तपाईमा केही असल कुरो छ, किनभने तपाईले अशेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईले मन लाउनु भएको छ। यहोशापातले न्यायकर्ताहरू नियुक्त गरेका। यहोशापातको निवासस्थान यरूशलेममा थियो। तिनी फेरि बेर्शेबाका मानिसहरू कहाँ एफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। तिनले देशभरि नै यहुदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क हौ, किनभने मानिसहरूका निम्ति होइन, तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्। तिमीहरू होसियारी साथ न्याय गर, किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय, पक्षपात र घुस लिएको सहनुहुन्न। यहोशापातले यरूशलेममा पनि कति लेवी, पुजाहारी र इस्राएलका परिवार परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूका बीचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यी आदेश दिए, तिमीहरूले सधैँ परमेश्वरको भय राखेर विश्वाससित तन मनले काम गर्नुपर्छ। सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूका सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी हौन् अथवा व्यवस्था वा आज्ञा धर्मविधि अथवा नियमहरूका विरुद्धमा हौन्, तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु, नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै दोषी ठहरिने छैनौ। परमप्रभु सम्बन्धी विषयमा मुख्य पुजाहारी अमर्याह तिमीहरूमाथि अधिकारी छन्। राज्य सम्बन्धी विषयमा यहुदाका कुल नायक इस्माएलका छोरा जबदियाह अधिकारी छन्। लेबीहरू चाहिँ तिमीहरूका सामुन्ने अधिकृतहरू झैँ सेवा गर्नेछन्। बलिया र दृढ हौ, परमप्रभु असल गर्नेहरूका साथ हौन्। इतिहासको दोस्रो पुस्तक अध्याय 20। यहोशापातले मोआब र अमोनलाई जितेका। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठूलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरूशलेमका सभाको सामुन्ने परमप्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इस्राएलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? तिनीहरू त्यसमा बास बसेका छन् र तपाईँका नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्, यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ। अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। मिश्र देशबाट आउँदा तपाईँले इस्राएललाई अम्मोनी र मोआबीहरू र सेईर पर्वतका मानिसहरूको देशमा पस्न मनाही गर्नुभएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इस्राएलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। तब आसापको वंशका एकजना लेवी यहासेलमाथि परमप्रभुका आत्मा उत्रनुभयो। तिनी मतन्याहका जनाति, यहिएलका पनाति, बनायाहका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्। परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तिओ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क। उनीहरू जिजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाईँ तिमीहरूले लड्नुपर्ने छैन। तातीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराऊ, न त आत्तिओ। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। यहोशापात भुइँमा घोप्टो परे र यहुदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका कोही लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे। तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनुभयो र उनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके, तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे। जब यहुदाका मानिसहरू उजाड स्थानमा भएको अल्गो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन।
जब यहोशापात र तिनका मानिसहरू लुटका माल जम्मा गर्न आए, तब तिनीहरूले असङ्ख्य सामानहरू, लुगाफाटाहरू र बहुमूल्य थोकहरू लानै नसक्ने गरी लुटेर लगे। तिनीहरूले 3 दिनसम्म लुटका माल जम्मा गरे, किनभने ती त्यति धेरै थिए। चौथो दिन तिनीहरू बराकाहको बेसीमा भेला भए। तिनीहरूले त्यहाँ परमप्रभुको प्रशंसा गरेका हुनाले आजको दिनसम्मै त्यसको नाउँ त्यही छ। त्यसपछि यहूदा र यरूशलेमका सबै मानिसहरू यहोशापातलाई अघि लाएर विजयको साथ सहरमा फर्के, किनभने परमप्रभुले तिनीहरूका शत्रुमाथि तिनीहरूलाई विजयी तुल्याउनु भएको थियो। तिनीहरू वीणा, सितार र तुरही बजाउँदै यरूशलेममा पसेर परमप्रभुको मन्दिरभित्र गए। परमप्रभुले नै इस्राएलका शत्रुहरूका विरुद्धमा युद्ध गर्नुभयो भनी सुनेर सबै देशका राज्यहरूमा परमेश्वरको भय फैलियो। यहोशापातको राज्यमा शान्ति भयो, किनभने परमेश्वरले तिनलाई चारैतिर विश्राम दिनुभयो। यहोशापातका शासनकालको अन्त्य। यसरी यहोशापातले यहूदामाथि राज्य गरे। राजगद्दी आरोहण गर्दा तिनी 35 वर्षका थिए र तिनले यरूशलेममा 25 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्हीकी छोरी थिइन्। तिनी आफ्ना पिता आसाका चालमा हिँडे र तीबाट तर्केनन्। परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही तिनले गरे। तर डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले आफ्ना पुर्खाहरूका परमेश्वरमाथि आफ्नो मन लाएनन्। यहोशापातको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्मै हनानीका छोरा येहूको इतिहासमा लेखिएका छन्। ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा गाभिएका छन्। पछि यहूदाका राजा यहोशापातले इस्राएलका राजा अहज्याहसँग मित्रता बाँधे, जो दुष्टताको दोषी थिए। व्यापार गर्नलाई जहाजहरू बनाउनका निम्ति तिनले अहज्याहसित सम्बन्ध राखे। यी जहाजहरू एसियोन गेबेरमा बनाइसकेपछि मारेसाका दोदाबाहुका छोरा एलिएजरले यहोशापातको विरुद्धमा यो अगमवाणी कहे, तपाईले अहज्याहसँग मित्रता बाँध्नु भएको हुनाले परमप्रभुले तपाईको काम निष्फल तुल्याउनुहुनेछ। अनि ती जहाजहरू नष्ट भएर व्यापार गर्नलाई यात्रा गर्न पाएनन्।